र उहाँले हाम्रो अध्यक्ष वैद्य कमरेडलाई अध्यक्ष मानेर आए पनि यो पार्टी एकता हुँदैन, किनभने हामीले यो अध्यक्ष पद लिनको निम्ति यो बहस गरेका पनि होइनौँ र पार्टी पुनर्गठन गरेका पनि होइनौँ। र मुख्य कुरा त पार्टी भनेको विचार हो, राजनीति हो, लाइन हो। त्यो कुरा नमिलेपछि र दुईटा विपरीत ध्रुवमा गइसकेपछि अब त्यो पार्टी एकता सम्भव हुने कुरा हुँदै होइन र हामी पनि छैनौँ भनिसकेपछि अब अर्को प्रश्न पनि के भयो भने शान्ति प्रक्रियाको समग्र पक्ष नै यसबाट बाहिरिने भयो। त्यसो हुनाले अब ठिकै छ, उहाँले चाहिँ छलफल गर्छु भन्नुहुन्छ भने ठिकै छ भनेर हामीले चाहिँ छलफलको प्रक्रिया हामीले छलफल गरेकै हो। तर हिजो आइसकेर अब उहाँले फेरि के गरिदिनु भयो भने 180 डिग्रीको अर्को छलाङ हिजो हानिदिनु भयो। र उहाँको जुन यो बहिष्कार थियो, हामी यो संविधान सबै छाड्छौँ भन्ने माग चाहिँ, यो मागको जुन चाहिँ नि टायर थियो, त्यो टायरको हावा चाहिँ सिराको 5 नम्बरको चाहिँ निर्वाचन प्रक्रिया रोकिएपछि आधा त्यो टायरको हावा ती खुस्किसकेको थियो। अनि निर्वाचनमा जितेको घोषणा भइसकेपछि 90% हावा त्यहाँ खुस्किसकेको थियो, अन्तिम 10% हिजो खुस्काइदिनु भयो। र अब उहाँहरू यही संविधान सभामा फेरि जान तयार हुनुभयो। तयार मात्रै होइन कि अब त विजय जुलुस निकाल्ने रे, अब के को जुलुस निकाल्ने हो पनि उहाँले आफ्ना उसलाई पठाइसक्नुभयो। अब तिमीहरू देशैभरि गएर अब विजय जुलुस निकाल भनेर हिजोदेखि उहाँका सेनामेनाहरू जम्मै विजय जुलुस निकाल्न गए। काङ्ग्रेस र एमाले त निकालिसके, अब फेरि एकीकृत माओवादीले कस्तो विजय जुलुस निकाल्ने हो, अब तपाईँहरूले त देखाइहाल्नु होला, हामी हेरौँला। कार्यगत एकता हुन्छ कि भनेको त्यो पनि अब सिद्धियो, त्यसको हावा फुस्क्यो अब। त्यसो हुनाले अब उहाँहरूको पार्टी कार्यगत एकता पनि अब उनीहरूसँग हाम्रो सम्भव छैन। अब यो विषय यही टुङ्ग्यौँ। अब अरू बाँडिएको छ, एउटा संविधान सभामा भाग लिने खेमा, त्यो खेमा भनेको सबै राप्रपा पनि ती पर्यो, प्रचण्डहरू पनि, काङ्ग्रेस एमाले सबै नै त्यहीँभित्र पर्यो। एउटा त्यो खेमा छ। संविधान बनाउनै हुँदैन भनेर हामीले बहिष्कार गरेका थिएनौँ। संविधान सभाबाट संविधान बनाऊ भन्ने प्रयास गर्नकै लागि हामीले प्रस्ताव राखेका थियौँ, तर त्यसलाई अस्वीकृत गरियो र जानी बुझिकन हामीलाई यो प्रक्रियाबाट बाहिर गराइयो। यहाँबाट यहाँ प्रवेश गर्न दिइएन, किनभने हामी त्यहाँ गइसकेपछि त्यो समीकरण अर्कै हुने भयो। त्यसकारण सचेत ढङ्गले हामीलाई त्यहाँबाट रोकियो र हामीले फेरि पनि संविधान सभाबाट संविधान बन्दै बन्दैन भन्ने निष्कर्षमा हामी पुगेका होइनौँ। अहिले पनि हामीले एकपल्ट अझै पनि प्रयास गर्नुपर्छ भन्ने छ हाम्रो। संविधान सभाबाटै चाहिँ सम्भव हुन्छ भने फेरि पनि संविधान सभाबाटै जनताको संविधान बनाउनको निम्ति हामी हाम्रो ठाउँबाट भूमिका खेल्न त तयार छौँ, तर हाम्रो त्यहाँ भूमिका अब कसरी परिभाषित गरिन्छ, के भूमिका दिइन्छ? अब हामी एउटा कुरा उठेको छ 26 वडामा मनोनित गरिदिने, त्यो चाहिँ हामीलाई चाहिँदैन। त्यो चाहिँ हामीलाई भिख माग्न, हामी भिख मागेर हामी त्यो लिँदा पनि लिँदैनौँ। हामी चाहिँ हाम्रो पार्टी चाहिँ आफ्नो अधिकार लडेर लिने पार्टी हो, भिख मागेर रोएर लिने होइन। प्रचण्डजीहरूको जस्तो रोइ कराए हामी गर्दैनौँ। र हाम्रो अधिकार स्थापित हुन्छ भने, यदि हाम्रो पार्टीको विचार सही छ भने, जनताले त्यसलाई सही मानेको छ भने, यदि जनतामा हाम्रो प्रभाव छ भने त्यसको प्रतिनिधित्व संविधान बनाउनमा सही किसिमले हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि चाहिँ यो पक्षले, निर्वाचनमा जाने पक्षले यो कुरा स्वीकार गर्छ भने हामीले हाम्रो ठाउँबाट भूमिका खेल्न हामी तयार छौँ। तर
26मा गइँदैन।
26मा हामी त्यो सम्भव देखिँदैन संविधान संशोधन गर्नु।
संविधान
हाम्रो जुन चाहिँ अहिले संविधान सभाबाट बाहिर भएको जुन शक्ति छ त्यसलाई पहिले संविधानले रिकग्नाइज गर्नु, त्यो एउटा शक्ति हो। त्यो नभइकन संविधान बन्दैन, पूर्ण संविधान बन्दैन र एउटा देशले चाहिँ निकास पाउँदैन भनेर त्यो महसुस गरेर अनि त्यसपछि एउटा अर्को व्यवस्था गर्नु पर्यो। त्यो व्यवस्था के हो भन्ने विषयमा विभिन्न शक्तिहरूको बिचमा अहिले छलफल चलिरहेछ र हाम्रो पनि विभिन्न पार्टीहरूसँग अन्तर्राष्ट्रिय समुदायमा छलफल चलिरहेछ र उनीहरूले मोटामोटी रूपमा यो कुरो चाहिँ सिद्धान्त त उनीहरूले स्वीकार गरेका छन् कि यो कुरो हुनु पर्यो, होइन, संविधान सभाभन्दा बाहिर भएको शक्तिलाई मान्यता दिनुपर्छ, किनभने त्यो एउटा शक्ति हो, त्यो एउटा विचार हो, होइन। त्यो विचारलाई समेत समाहित नगरिकन वास्तवमा समस्या समाधान गर्ने चाहिँ संविधान बन्दैन, जनताको संविधान बन्न सक्दैन भन्ने कुरालाई उनीहरूले स्वीकार गरेका छन्। तर त्यसलाई सम्बोधन गर्ने ठोस रूपमा कसरी हो भन्ने कुरा चाहिँ अहिले छलफलमै छ र म यही हो भनेर म अहिले भन्न सक्दिनँ, किनभने हाम्रो पार्टीमा पनि त्यो बारे केही निर्णय भएको छैन।
भनेपछि
त्यही संविधान बनाउनको निम्ति यो पक्षको आवश्यकता छ भनेर पहिला कुरो महसुस गर्नु पर्यो, यो शक्ति छ यो देशमा भनेर मान्नु पर्यो, किनभने अहिले त दुई धार छ, अहिले त दुईटा शक्ति छ, एउटा निर्वाचनमा भाग लिने शक्ति, अर्को नलिने शक्ति।